नमस्कार, आज चाहिँ हामी फादर्स डे सेलिब्रेसन गर्दै बौद्धतिर लाग्यो है। अनि बौद्धमा मजाले घुमेर अन्त हामीले स्विमिङ पुल इन्डोर जाने सल्लाह गर्यो। त्यहाँबाट अनि हामी पहिला अब बौद्ध घुमौँ भनेर बौद्ध घुमिरहेछ है। अन्त आमा र पाला यसरी अनि यो बौद्ध छेते कस्तो दामी दिन भइरहेछ है। अनि आमाले पूजा गर्नु थाल्यो। अनि यहाँ बौद्ध छेते कति राम्रो देख्दैछ है, बौद्ध छेतेले हेरिरहे जस्तै है। अन्त यहाँ चाहिँ बाउ छोरा लखर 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 हिँड्दैछ। अन्त मजाले छेतेको कोरा गरेर मजा ल्याउँदैछ। पेल्साङलाई चाहिँ यसरी मैले उफारेँ भने चाहिँ यो खुसी हुन्छ नि त। आज चाहिँ अन्त फादर्स डे है। अन्त यसलाई खुसी पार्नुको लागि फेरि म योसँग आजको लास्ट दिन काठमाडौँमा 30 दिन मैले रमाइलो गरेर बिताएँ, एकदम मजा आयो, पाला खुसी भयो अब है। अब मलाई 10 महिनाको ब्याट्री चार्ज गरेको जस्तो हुन्छ। म उता गएर नि काम कुरा गर्नु सकिन्छ। अन्त यसको याद त धेरै आउँछ, तर मलाई काम कुराले भुलाइहाल्छ। उता आमालाई पनि उसको काम कुराले भुलिरहेछ। अन्त फेरि म नोभेम्बर डिसेम्बरतिर स्कुल छुट्टी भयो भने फेरि यसलाई भेट्नु आइहाल्छु। अन्त यसलाई फेरि मजाले रमाइलो गराउँछु। अनि त्यति बेलासम्म अब अलिअलि पैसा कमाउनु पनि पर्यो है। अनि त्यसले गर्दा अब यो चाहिँ अब पालाले मजाले पूजा गर्दैछ। रोग कष्टले चाहिँ मलाई नछोस् है, मेरो नानीलाई पनि नलागोस्, मेरो सम्पूर्ण घर परिवारलाई अनि यहाँ संसारमा भएको जति पनि जीवी प्राणी सबैलाई रोग कष्टबाट बचाइदिनुहोस् भगवान् तपाईँले है। अन्त सबैलाई राम्रो होस् भन्दै मैले प्रार्थना गरेर अनि फेरि मसँग खेल्दै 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 हामी यसरी नै छेते मजाले कोरा गऱ्यो। अनि एकदम छेते कोरा गर्दा चाहिँ एकदम मजा आउँछ। एक त या त माथि छेतेलाई हेर्दै कोरा गर्दाखेरि अन्त यति मनमा शान्ति हुन्छ है। अन्त त्यही माथि अनि यो मेरो माथि चढेको, अन्त यसलाई बोक्दाखेरि मलाई कति खुसी लाग्छ हो। अन्त यसरी नै अब यसले पनि मजाले मजा ल्याउँदै अब लास्ट चढिराख बेटा, अनि भोलि त आपा जान्छ। यसरी नै फेरि हामी अनि तलपट्टि स्कुटर लिएर आयो। अन्त ठक्कै स्विमिङ पुल इन्डोर कहाँ छ कहाँ छ भन्दै खोज्दै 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 भौताबाट मान्छेलाई सोध्दै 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 हामी ठ्याक्लाक्कै अनि इन्डोर भएको स्विमिङ पुलमा आइपुग्यो। अनि ठ्याक्कै अनि हामी अब इन्डोर स्विमिङ पुलमा स्विमिङ खेल्नु जाँदैछ। ट्याँ ट्याँ ट्याँ, अगाडि अगाडि पाला मजाले हिँड्दैछ। अनि पेल्साङ आमालाई हात पक्रेर मजाले हिँड्दैछ। अब यो चाहिँ अहिले 4 वर्ष पुरा पुगेर अनि 5मा अब टेक्छ अर्को वर्ष है। अन्त यति रमाइलो गर्दै अन्त अब ठ्याक्कै स्विमिङ पुल हो। अनि आमाहरू चाहिँ रेडी भएर आएछ। लु पस्नु पस्नु आमा पस्नु पस्नु भने। अनि पेल्साङ पनि ल ल म पनि आउँछु म पनि आउँछु भन्दैछ है। अन्त आमा चाहिँ ठ्याक्कै अलिअलि अस्ति सिकेको छ। अनि आमा पनि निकै पानीमा पस्नु रहर गर्छ। अनि ऊ सत्तै पसिहाल्यो। अब पेल्साङलाई आइज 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 भनेर बोलाउँदैछ। यो चाहिँ फेरि अलिकति फर्स्टमा चाहिँ डराउँछ हो। ला डरायो डरायो, फेरि फर्स्टमा अलिकति डराउँछ, तर पानीमा पसिसक्यो भने यो मजाले खेल्छ। नानीहरू पनि मजाले खेल्दो रहेछ। अनि यो चाहिँ एकदमै सफा पनि लाग्यो अनि मजा पनि आउँछ। अब फेरि त्यो अलिकति धेर मान्छे भएको स्विमिङ पुलमा खेल्यो भने त्यहाँ मान्छेले थुक्छ, पिसाब पनि गरिदिन्छ, बदमास हुन्छ नि त है। अन्त आँखाहरू धेरै पोल्छ क्या। अन्त यहाँ चाहिँ एकदमै स्ट्यान्डर्ड मजाको सफा रहेछ। अनि एकदमै राम्रो लाग्यो। अनि यहाँ चाहिँ खेलौँ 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 जस्तै, अनि मलाई पनि खेल्नु धेरै रहर लाग्यो क्या। अनि अब आमाले चाहिँ अनि ऊ पालालाई हेर त भनेर पेल्साङलाई देखाउँदैछ, तर पेल्साङ चाहिँ डरायो फर्स्टमा चाहिँ हो ठ्याक्कै। अन्त पानीमा पस्यो। यो पानीमा फर्स्ट पस्दा चाहिँ डराउँछ क्या। अनि यसको अनुहार डराइरहे जस्तो भइरहेछ। अन्त खेल्दै गयो भने चाहिँ यसलाई बानी भयो भने चाहिँ फेरि मजाले खेल्छ। अनि यहाँनिर मजाको इन्डोर स्विमिङ पुल रहेछ। अन्त ऊ पाला आमा पेल्साङ मजाले रमाइलो गर्दैछ। म चाहिँ पहिला भिडियो खिच्नुको लागि एकछिन स्विमिङ खेलेन। अन्त यिनीहरूलाई भिडियो खिच्नु पहिला मजाले रिमेम्बर हुन्छ, त्यसले गर्दा मैले भिडियो खिच्दै बसिरहेको छु हो। अन्त म चाहिँ एकछिनमा दामी खेल्छु फेरि हो।
अनि मैले त स्विमिङ धेरै राम्रो सिकिसकेको छु, त्यसले गर्दा म स्विमिङ राम्रो खेल्न सक्छु। अब म पेल्साङलाई पनि स्विमिङ सिकाउँछु। अन्त अहिले मजाले रमाइलो गर्छ अब यी। अन्त मोमो पनि अलिअलि सिकेको छ, बाजेले पनि अलिअलि सिकेको छ। अन्त उहाँहरू सबै पानीमा अब मजाले खेल्दैछ। इन्डोर स्विमिङ पुल चाहिँ कत्रो रहेछ हो। अन्त माथि चाहिँ ट्रेडमिल, टन्नै ट्रेडमिलहरू रहेछ। अनि क्या दामी, मजा आयो नि, मलाई त दामी लाग्यो नि। यहाँ चाहिँ अब जिमहरू गर्दा फेरि मजाले एक्सर्साइज गऱ्यो, त्यहाँबाट फेरि है खुट्टालाई रिल्याक्स, जिउलाई रिल्याक्स हुनुको लागि स्विमिङ एकछिन खेल्यो भने कति मजा आउँदो रहेछ। अन्त अब पालाको टर्न आयो फेरि हो। अनि पाला चाहिँ मजाले ऊ भ्यागुता स्टाइल खेल्दैछ। यो चाहिँ ब्रेस्ट स्ट्रोक हो मेरो हो। अब मैले राम्रो सिकिसकेको छु, त्यसले गर्दा म मजाले खेल्छ पालाले ब्रेस्ट स्ट्रोक ठ्याक्कै। यो चाहिँ ब्रेस्ट स्ट्रोक भन्छ यसलाई चाहिँ, भ्यागुता स्टाइल हो यो चाहिँ हो। कति मजा आउँछ यो। अन्त यो चाहिँ कति खेल्यो भने पनि थाक्दैन, 3 घन्टा 4 घन्टासम्म खेल्न सक्छ यो चाहिँ। अन्त यो चाहिँ एकदम जिउको सबै शरीरलाई एक्सर्साइज हुन्छ, किनकि यो एकदमै फ्ल्याटमा हुन्छ। अनि खुट्टालाई खुम्चाउनुपर्छ, हातलाई तान्नुपर्छ, टाउको उचाल्नुपर्छ, खुट्टालाई फेरि पछि फ्याँक्नुपर्छ। यसको टाइमिङ चाहिँ मिलेन भने डुब्छ, मजा आउँछ क्या। अन्त यसरी कोही डाइभ हानिरहेछ हो, पाला चाहिँ यसरी मजाले फेरि मजा लिइरहेछ, मजा ल्याइरहेछ, दामी भइरहेछ। अन्त फेरि पालाको फ्री स्टाइल, यो चाहिँ फ्री स्टाइल हो। कति हल्का खेल्न थाल्यो अब पालाले है, मजाले खेल्छ। यो चाहिँ अब टाउको निकालेर है, दामी भयो यो पनि हो फ्री स्टाइल ठ्याक्कै। त्यहाँबाट यो चाहिँ अब फ्री स्टाइल टाउको ठ्याक्कै माथि हल्का निकाल्दै फेरि हाल्दै, टाउको निकाल्दै फेरि हाल्दै गर्ने, यो चाहिँ दामी, यो पनि मजा आउँछ। यो पनि पालाले सिकिसक्यो। अन्त एक स्विमिङ सिक्यो भने सबै स्विमिङ आफै आइहाल्दो रहेछ क्या। यो फ्लोट हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट पहिला है। अन्त अब ठ्याक्कै पालाले ब्याक पनि गर्दैछ, ब्याक पनि आयो पालालाई हो, मजाले ब्याक पनि गर्छ। ल ल ल ल, अब ठोकिन्छ होला है पाला, ठोकिन्छ होला है, ठ्याक्कै ठोकेन हो, मजाले गयो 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 गयो, ब्याक मजाले जाँदैछ पाला हो। यस्तो दामी खेल्नु थालिसक्यो नि अब पालाले त। अब ठुलो ठुलो स्विमिङ पुलतिर त मजाले खेल्छ अब पालाले। ए क्या दामी खेल्यो हो, मजा आयो होइन। अब मजाको जग्गा रहेछ है, मलाई त मजा लाग्यो स्विमिङ पुल खेल्नु। अझै हान्छु ब्याक भनेर फेरि फलममा ठ्याप्पै गरेर ठ्याक्कै हिर्काइदिएँ। फेरि मजाले गयो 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 गयो। ल यसपालि चाहिँ ऊ राम्रो केटी रहेछ, झन्डै ठोक्यो पाला हो। अनि मजाले गयो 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 गयो, टाउको मात्रै देख्दैछ पालाको, मजाले गयो, दामी है, मजा आयो। अब फेरि अनि यता आउँ भनेर ठ्याक्कै त्यो केटीले त मेरो क्यामेरामा पो हेऱ्यो हो, फुच्चे पनि आइपुग्यो हो। ए मेरो क्यामेरामा पो हेरिरहेको रहेछ फेरि हो। अब पाला चाहिँ फेरि उताबाट आउँदैछ, ट्याङ्के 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 आउँदैछ। अब पाला लाग्यो, ए मजाले आउँदैछ पाला, पानीभित्रको भित्र पसेर आउँदैछ, भ्यागुता गर्दै आउँदैछ ल। अब चाहिँ यसलाई फेरि पानीमा जम्प गराउँदै निकाल्दै, जम्प गराउँदै निकाल्दै, फेरि बुढो चाहिँ डरायो क्या, नाकमा पानी पस्छ भनेर। नाकमा पानी अलिअलि पस्छ, केही पनि हुँदैन, यत्तिकै सिक्छ अहिले, किनकि पानीले फ्याँकिहाल्छ क्या माथि छ्याप्पै। अनि यसरी खेलायो भने यिनीहरू सिकिहाल्छ। अनि बुढो चाहिँ बिचरा सुर्ता लागेर नाकमा पानी पस्छ, नाकमा पानी पस्छ भन्दै थियो। नाकमा पानी पस्यो भने केही हुँदैन, नाकमा पानी उल्टा गरेर पस्छ भनेर पालाले भन्दैछ फेरि हो। अनि बुढोको चाहिँ नाकमा पानी पसेर अत्तालेछ नि त। नाकले तान्नु हुँदैन खासमा, नाकले पानी तान्यो कि नाकभित्र पसिहाल्छ ऊ। अन्त बोजूले फेरि यसलाई खेलाउँदैछ हो। अनि अन्त आइज पेल्साङ, आइज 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 भन्यो। अब फेरि यो आउनु डरायो हो, तर एक आयो भने फेरि यसले मजाले खेल्छ हो। त्यहाँबाट आइज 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 भनेर भन्दैछ। अन्त यो चाहिँ आउनु डरायो डरायो डरायो, आउँदिनँ आउँदिनँ भन्दैछ। फेरि पालाले अब ए ए आउँछस् कि आउँदैनस् भनेर अलिकति भन्यो, फेरि यो डराएर फेरि बिचरा मन चाहिँ सानो छ, ऊ धुलाइदिउँ तँलाई भनेर भनेको। अन्त फेरि यो आइहाल्यो अरे ठ्याक्कै। अन्त आइज भन्यो भने आउँछ। अन्त अब यो किनकि पानी चिसो छ कि, अन्त यो यसको मुभमेन्ट भएन भने यसलाई जाडोले कक्रिन्छ क्या। अन्त त्यसले गर्दा चाहिँ फेरि मैले यसलाई अन्त यसरी उफर थुफर उफर थुफर भयो भने चाहिँ, जिउ हल्लियो भने चाहिँ अनि यसको जिउ तातो भएर आउँछ, अनि पानीमा मजा आउँछ क्या। अनि पानीमा चाहिँ हल्लिनुपर्छ, हल्लेन भने चाहिँ जिउ चिसो हुन्छ, कक्रिन्छ, अनि नानीहरू बिमार हुन्छ। ओ बाजे त भित्रै पस्यो, ला पानी पस्यो कि के हो, टलमा पो यसो यसो गरेर कराउँदैछ बाजेले त हो। ला पानी पस्यो क्या बुढो। अन्त फेरि यसलाई मजाले खुट्टा हल्लाउनु सिकाउँदैछ। यो चाहिँ यसरी सिक्यो भने चाहिँ खुट्टा चाहिँ चालिबस्यो भने चाहिँ डुब्दै डुब्दैन। अब हामीले खुट्टै चाल्दैन अनि पानीभित्र सत सत डुब्छ। अब त्यसले खुट्टा हल्लाउँदैछ, त्यो डुब्दै डुब्दैन, त्यसलाई डुब भन्दा पनि डुब्दैन। यी मजाले तैरिन्छ त्यो। हात र खुट्टा चाहिँ चालिबस्नुपर्छ नि त। स्याट्टै त्यहाँ डाइभ पनि खायो। आमा पनि खुसीसँगले खेल्दैछ। पालाले पेल्साङलाई पक्रेर मजाले खेलाउँदैछ खेलाउँदैछ। ऊ ला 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 ला, उफ्रियो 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 उफ्रियो। मजाले खेल्यो। अब चाहिँ मजाले खेल्यो पेल्साङ पनि हो। अब यति खेल्यो भने त मलाई कति खुसी लाग्छ होइन। ठ्याक्कै दामी भयो। त्यहाँबाट चाहिँ मैले अब आमा एक खिचिदिनु त भने, ठ्याक्कै आमाले खिचिदियो है। अन्त म चाहिँ फेरि कति जानु सक्छ कि त्यो 60 फिट जस्तोको लामो रहेछ। अनि ठ्याक्कै गएर हेरेको त कतिमा जानु सक्दो रहेछ भनेर अन्त मजाले म आफै मेरो तालमै गएँ, मजाले जाँदैछ होइन पाला। यो चाहिँ ब्रेस्ट स्ट्रोक भन्छ क्या, भ्यागुता स्टाइल हो। अन्त यो लाइटले गर्दा चाहिँ अलिकति मेरो खुट्टा फ्याँकेको चाहिँ राम्रो आएन रहेछ, तर पालाले राम्रो खेल्दैछ। अझै हातलाई एक मजाले फ्याँक्यो अनि टाउको अलिकति भित्र हाल्यो भने चाहिँ निकै स्पिड जाने रहेछ। अब यसरी भिडियो हेर्दा चाहिँ बुझ्छ क्या आफूले कस्तो खेल्दैछ, के इम्प्रुभ गर्नुपर्ने रहेछ। अन्त यसरी भिडियो खिच्नु इम्पोर्टेन्ट हो। अन्त मान्छे देख्यो भने मान्छेलाई टर्निङ गरेर उता अब उही मजाले टर्निङ गरेर जान्छ। अब टर्निङ काट्नुहरू पनि सबै आइसकेको छ हो। अब मजाले काटेर गयो, यी पाला जाँदैछ। अब पुग्नु पो लाग्यो त, कति स्पिड खेल्दैछ है पालाले। अहिले त ब्रेस्ट स्ट्रोक दामी हिर्काउँदो रहेछ है। अब यसरी आफै आफैले यसरी भिडियोमा हेर्दा कति खुसी लाग्छ है। अब यो त पैसा तिरेर सिकेको पालाले, तर मैले दामी सिकेँ नि त, म सिक्ने केटा हो नि त, गर्छु भन्यो भने गर्छै गर्छ पालाले। ला दामी भयो, स्विमिङ पनि मजा आयो, मजाले स्विमिङ खेल्यो। अनि अब अनि थाक्यो नि त होइन, थाक्यो भने अनि भोक पनि मजाले जोडले लाग्यो। त्यहाँबाट चाहिँ लु पाला अब चाहिँ भोक लाग्यो भनेर कहाँ खाने भनेको त थकालीमा जाउँ भन्यो। अनि ल भनेर चाहिँ अनि अब ठ्याक्कै अनि बौद्ध साइडमा आयो। त्यहाँदेखि यसो हिँड्दै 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 होइन मजाले अब होइन, अन्त अब बौद्धमा थकालीमा खाना खानु जाउँ भनेर अनि पाला पनि ठ्याक्कै भोक लागेर ऊ अनुहार कुइक्कै पारिरहेछ। पाला भोक लाग्यो भने चाहिँ गर्छ नि त हो। अन्त अब अहिले भात खाइसक्यो भने चाहिँ खुसी हुन्छ फेरि बुढो हो। म पनि त्यस्तै हो, भोक लाग्यो भने चाहिँ मलाई साह्रै रिस उठ्छ, तर त्यस्तो जोडले चाहिँ मलाई भोक लागेको छैन। मैले चाम्बा हिर्काएको थिएँ बिहान, चाम्बाले चाहिँ निकै ठेल्यो मलाई हो। अनि पेल्साङलाई चाहिँ बिस्कुटहरू दिएको थियो, बिस्कुटहरू दिएको कारणले चाहिँ अनि त्यसलाई अलिकति त्यसको पनि भोक निकै हरायो। अब मोमोलाई चाहिँ बिचरा भोक लागेको छ होला, अनि बुढोलाई पनि निकै भोक लागेको छ होला। ल लु जाउँ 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 थकालीमा जाउँ भनेर छिटो छिटो हामी अब फेरि हिँड्नु थाल्यो। अनि अब थकाली मजाले मटन भात खानुपर्छ ल भन्दै सल्लाह गर्दै हो, अन्त बौद्ध छेउतिर देखाउँदै अब अनि ठ्याक्कै थकालीमा पनि अनि ठक्कै बाटो जाने, त्यो थकाली बाटो जाने अनि ठ्याक्कै पुग्यो। ऊ बिन्स कफीको त्यो भित्र नुपु थकाली भन्ने लेखेको छ, त्यो नुपु थकालीमा चाहिँ हामी नजाने, अन्त यतापट्टि के पो मुस्ताङ थकाली किचन भन्ने रहेछ। अनि त्यहाँ चाहिँ जाउँ भनेर चाहिँ अनि फेरि अनि भित्र पस्यो। अनि welcome to भनेर त्यहाँनिर लेखेको रहेछ है। अनि पानी पनि मजाले सललल बगेर ठ्याक्कै यसरी मजाको अन्त घाक्रीको भाँडाहरूले हामीलाई स्वागत मजाले गर्यो त्यहाँनिर है। आमा याकहरूको फोटोहरू पनि रहेछ। अनि ठ्याक्कै भित्र पस्यो। अन्त पालाको खुट्टा दुख्छ भनेर चाहिँ भुइँमा चाहिँ नबसौँ, यता टेबलमा बसौँ भनेर फेरि हामी चाहिँ ठ्याक्कै भित्रपट्टि बहिनीहरू बसिरहेको रहेछ। बहिनीहरूलाई लु तिमीहरू यता आइज त, हामी त्यहाँ बसेर त्यहाँ खान्छु भनेर चाहिँ फेरि अनि ठ्याक्कै म चाहिँ यता देखाउनुको लागि फेरि है। अनि थकालीमा चाहिँ फेरि यसरी सजाएको छ मजाले है। अनि पुरानो स्टाइलले पलेटी कसेर खाने जग्गा चाहिँ यहाँ छ। अनि मजाले यो चाहिँ पुरानो थकाली हो, हामी पहिलादेखिको यहीँ खान्छ है। अनि म धिकीसँग पनि यहाँ आएर धेरैचोटि खाएको, यहाँ खाना मिठो पाउँछ हो। अन्त यहाँ तामाङनी तामाङनी बहिनी चारजना रहेछ। अनि तिनीहरूसँग जिस्किँदै अब लु मटन खाना चारवटा दे त भनेर अनि अर्डर गरिराखेँ मैले हो। अनि म चाहिँ फेरि भित्र ठ्याक्कै पसेर अनि अब भित्र पसौँ भनेको फेरि यसो यताउता यताउता कहाँ पो घुमेँ म त। यो खेल्दै बसिरहेको रहेछ मजाले हो। यी उफ्रिँदै जम्प गर्दै सोफा मजाले मिलाइदिएको रहेछ बहिनीहरूले। आमामा अब सोफामा बसेर खाने भनेर चाहिँ अनि थकाली खाना पनि आइगयो। आमामा अर्डर गर्ने बित्तिकै ल्याइदियो। अनि ठ्याक्कै मही पनि ल्याइदियो है। अन्त यसो हेरेको के के रहेछ भनेर त अन्त फेरि अब बाजेले चाहिँ फेरि ऊ पेल्साङको लागि सानो थाल एउटा ल्याइदिनु न भनेर मगायो है। अन्त इसारा पनि गर्दैछ, थाल थाल भन्दैछ होइन। मैले चाहिँ यसो भातमा देखाएर चाहिँ ऊ दाल, मटन, साग, करेला, सिम्बी आलु है। अन्त यी पूजा नगरी चाहिँ मलाई खानु मन पर्दैन, म त पूजा गरेर मजाले ठ्याक्कै अन्त यी अब बजाए भन्दै अब ठ्याक्कै अनि घिउमा भात मजाले मुछेर अनि अलिकति ग्रेभी ठ्याक्कै माथिबाट हालेर है, मजाले। म त फेरि भात चाहिँ मजाले खान्छु नि त हो। अब थपी थपी खानु पाउँछ नि त यहाँनिर चाहिँ। अन्त भोक्कर आयो भने चाहिँ यहाँनिर चाहिँ खाना खानु चाहिँ मजा आउँछ। यहाँ पाला दामी रहेछ भन्दै ऊ। अन्त आमा पनि मजाले इन्जोय गर्दैछ, पाला पनि मजाले इन्जोय गर्दैछ। अब चाहिँ खुसी हुन्छ सबैजना, किन अघि भोक लागिरहेको थियो नि त हो।
अब चाहिँ खाना खाइसक्यो, अब घरतिर लाग्ने।
अब चाहिँ अन्त खाना डम्मै खायो। अन्त अब यसको जुत्ता मोजा लगाइदिँदैछु।
खाना
अन्त सोधेको मैले, मजा आयो भनेर भनेको, अनि मजा आयो अरे त्यसलाई हो।
स्विमिङ
अनि के के मजा आयो भनेको, स्विमिङ खेल्नु मजा आयो अरे, अनि भात खानु मजा आयो अरे। आमामामा, एकदम दामी भयो आजको दिन चाहिँ है। अन्त सबैलाई नमस्कार नमस्कार टासी देले भन्दै अनि पालालाई सबैजनाले माया गरिदिनुहोस्, फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै अनि जुत्ता सुत्ता लगाएर अन्त अब घर जाउँ भनेर फेरि अनि पालासँग सल्लाह गरेर चाहिँ अब नघुमौँ ल, अन्त एक दुईवटा सरसामान किन्ने छ, अन्त सरसामान किनेर चाहिँ अनि घर जाउँ न भनेर अनि सरसल्लाह गऱ्यो। अन्त म चाहिँ अब त्यो मेरो साथीहरू छ, उनीहरूलाई अलिअलि गिफ्टहरू अलिअलि अब त्यो सानो सानो होइन, के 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 किनिदिन्छु भनेर नि त्यो बौद्धको त्यहाँनिर दोकानतिर ठ्याक्कै अनि यस्तो किन्छु भनेर अनि सोचेँ, मैले सल्लाह गरेको। अनि ल ल तलपट्टि पाउँछ नि, अनि त्यो ब्याजहरू के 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 किनेर लैजा न, त्यो साथीहरूलाई दिने अलिअलि अचारहरू के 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 किन भनेर भन्यो। अनि अचार चाहिँ लानु पर्दैन, अब परपर छेतेन बहिनीले ल्याइदिएको छ। अनि चिउरा पनि बिचराले ल्याइदिएको छ। अनि त्यो चाहिँ अब फेरि कोसेली हुन्छ भनेर अनि जाउँ जाउँ भनेर चाहिँ अनि अन्त सबैजना अब उठेर अनि खाना पनि मजाले खायो। अन्त आजको हाम्रो फादर्स डे यसरी नै सेलिब्रेसन गर्यो, एकदम रमाइलो भयो।
खाना पनि मजाले खायो। अन्त अब लाग्ने अब यो मेरो सानो युट्युब है।
अनि सबैलाई है अनि गुड नाइट, गुड बाई भन्दै है।
बहिनीहरूले एकदमै राम्रो सपोर्ट गरिदिनु भयो। Thank you बहिनी, thank you, धेरै धेरै धन्यवाद।
अनि पालाले फेरि यहाँनिर फेरि बहिनीहरूलाई चाहिँ हल्का हाँसा खेलेर लु दाजु मुला बाई बाई भन्दै तामाङ भाषामा अझै है टाटा टाटा भनेर बहिनी पनि हाँस्दैछ है।
मेरो के पो युट्युब छ अनि युट्युबमा हाल्ने।
अन्त यता बहिनी पनि हाँस्दैछ हो।
धन्यवाद, फेरि आउँला कान्छी।
अन्त यसरी अनि सबैलाई बिदा मागेर अनि तपाईँहरूलाई पनि यसरी नै बिदा माग्दै है, अनि मेरो आजको सानो भिडियो यहीँ यसरी नै समाप्त भयो।
खाङ तपाईँ चिबे मसी दिइहाल्छु नि त। अब यहाँ मुस्ताङ पैसा पनि तिरिसक्यो।
नमस्कार, टासी देले, बाई बाई भन्दै अनि मुस्ताङ खाना खानेबाट निक्लेको पाला अब है।
बाई बाई, धन्यवाद। तामाङ नि, यो पनि तामाङ नि, त्यो पनि तामाङ, सबै तामाङ ल
अन्त लु जाउँ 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 भनेर चाहिँ अनि आमा ठ्याक्कै अगाडि गयो।
यो गइसक्यो यहाँ।
ऊ गाग्रीहरू क्या दामी छ नि होइन।
ल।
पाला पनि अगाडि जाँदैछ, पेल्साङ चाहिँ मुनि कुदेर गइसकेछ हो। अनि म चाहिँ यसो यो देखाउनु मन पऱ्यो नि त फेरि है जाने बेलामा। अनि welcome Mustang Thakali भनेर चाहिँ भनेको छ है। अब जाँदा फेरि पनि thank you Mustang Thakali भनेर अन्त हल्का अनि पानी छलल बग्दैछ है। Bye bye.